हिरो भाइ खै, हिरो भाइ खै, गौँथली खै, गौँथली खै, गौँथली।
ए गौँथली आउनुहुन्छ।
नानी राम्रो छ है, बेस्ट।
कस्तो लाग्यो हजुरहरूलाई गाईको घिउ? कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो, धेरै राम्रो।
के मन पर्यो सिनेमामा?
सिनेमामा कथा वस्तुले धेरै रुवायो, धेरै बाबुको अभिनय।
सिनेमामा रुवाउने मात्रै छ कि अरू के के छ?
होइन, तपाईँको एक्सन धेरै हँसाउने छ। मलाई त धेरै ह्यान्डसम लाग्नुहुन्छ तपाईँ। म तपाईँको फिल्म हेर्छु, अरू पहिला पनि हेरेको छु।
सिनेमामा लभ फिल भयो कि भएन हजुरलाई? पहिलाको दिनहरू याद भयो?
अँ, धेरै फिल भयो, फिल भयो।
हजुर, धन्यवाद सबैजनालाई भनिदिनु होला है त।
आमालाई कस्तो लाग्यो आमा?
रमाइलो लाग्यो, कुनै कुनै भोगेको कुरा पनि आयो अनि उहाँको रोल धेरै राम्रो लाग्यो, उहाँले गरेको अनि लास्टमा मिलेको त्यो राम्रो अभिनय राम्रो लाग्यो, सबै थोक मिल्यो। पुरानो कुनै कुनै कुरा याद आयो, हाम्रो पनि सासूले, हामीलाई पनि सासूले गरेको याद कुनै कुनै कुरा आयो।
कति वर्षको उमेरमा विवाह भएको थियो तपाईँको?
मेरो त 17 वर्षमा भइरहेको थियो, म 18 वर्षमा फेरि 18-19 वर्षमा मेरो श्रीमान गइहाल्नुभयो। अनि म श्रीमान गएपछि सासूबाट पीडित भइरहेको थिएँ, त्यही आयो एक दुईवटा।
के कुरा राम्रो लाग्यो?
सबै कुरा राम्रो लाग्यो।
सबै कुरा राम्रो लाग्यो। कस्तो लाग्यो गौँथली र ठुलेको प्रेम?
एकदमै राम्रो।
राम्रो लाग्यो। के कुराले रुवायो तपाईँलाई?
हजुर, धेरै कुराले।
के कुराहरू दिमागमा आइरहेको थियो फिल्म हेरिरहँदाखेरि?
के आएको थिएन, हेरिरहेको थियो।
हेरिरहनु भएको थियो।
हजुर, राम्रो लाग्यो।
मुस्कान र आँसु दुइटै एकैताली छ है।
हजुर।
खुसी पनि भइरहनु भयो होला पक्कै पनि।
हजुर।
राम्रो, एकदमै सुपर एक्टिङ। अनि मलाई चाहिँ त्यो हिरोइनको रोल चाहिँ एकदम स्ट्रगल गरेको पोइन्ट चाहिँ एकदम प्लस पोइन्ट लाग्यो, एकदम राम्रो छ, किप it up फिल्मको लागि।
त्यस्तै चिजहरू भोग्नु भएको छ जीवनमा?
नेभर छैन, भोग्नु पनि नपरोस्, भोगेको पनि छैन। एकदम स्ट्रगल गरेको देखाएको छ, त्यसको चाहिँ प्लस पोइन्ट हो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो होइन, एउटा छोरी भएर कति दुःख पाउनु पर्ने रहेछ होइन, कति दुःख भोग्नु पर्ने रहेछ भन्ने ऊ भयो।
के मन पर्यो तपाईँलाई सिनेमा?
मलाई चाहिँ एक्टिङ सबैभन्दा गौँथलीकै सबभन्दा फर्स्ट चाहिँ गौँथलीकै क्यारेक्टर राम्रो लाग्यो। हस्, thank you.
अहिलेको जेनेरेसनमा कस्तो छ भने जति सुविधा भयो नि पढ्दैनन् बच्चा होइन। अब यो गौँथलीले के सिकाएको छ भने अब केटी मान्छे भएपछि चाहिँ नि कतिसम्मको स्ट्रगल गर्नुपर्छ। हाम्रो जमानामा हामीले पनि गौँथलीले जस्तो बिहे गरेर गएर के अरे त्यस्तो स्ट्रगल गर्नु पऱ्यो त होइन, तर त्यस्तै गोठालो गरेर पढायो क्या हामीले पनि।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो फिल्मको?
हिरोनीलाई धेरैलाई उसलाई बिहे गरेर होइन एसएलसी पास नभएर गाह्रो भयो है धेरै।
के कुराले मन छोयो?
हजुर।
के मन पर्यो?
मलाई चाहिँ गौँथलीको पार्ट मन पर्यो। विशेष गरी चाहिँ उसले चाहेको शिक्षालाई चाहिँ अन्तिमसम्म चाहिँ जीवनमा सङ्घर्ष गर्दै एउटा शिक्षा हासिल गरेकोमा चाहिँ धेरै प्राउड फिल भएको छ मलाई।
दर्शकलाई के भन्नुहुन्छ यो गौँथलीलाई लिएर?
गौँथलीलाई लिएर अब के भन्नुपर्छ भन्दाखेरि चाहिँ यसरी परीक्षाहरू चाहिँ शिक्षालाई चाहिँ अग्रसर राखेर चाहिँ हरेक कदम अगाडि चाल्यो भने जीवन सफल हुन्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई?
मलाई धेरै राम्रो लाग्यो, त्यस धेरै रुवायो।
रुवायो है?
धेरै रुवायो।
पनि भयो होला कतै?
हाँसेँ। अरुणको जुन थियो नि त्यो खाना अभिनय होइन भएको, त्यसमा चाहिँ धेरै त आँसु पनि लाग्यो, त धेरै रुवायो।
के कुराले रुवायो तपाईँलाई?
त्यो छोरीबेटीको जुन पहिलाको कल्चरमा होइन धेरै शास्ति दिएको कुराले रुवायो।
है, तपाईँले यस्तो शास्ति भोग्नु पऱ्यो कि परेन?
अलिअलि अलिअलि हामीलाई पनि ऊ भयो त त्यति पनि भएन, पहाडमा जुन भएको जस्तो चाहिँ भएन। पहाडमा जुन थियो नि पहाडको कल्चर छ, अनि त्यसले गर्दाखेरि धेरै छोरीबेटीलाई गाह्रो भन्ने जस्तो लाग्यो।
है, तपाईँले आफ्नो सपना पुरा गर्न पाउनुभयो?
म एउटा टिचर हुँ। मैले चाहिँ पढेँ, जे भए पनि सानो पढाइ धेरै नभए पनि इन्टरसम्म पढेँ, ठाउँमा थिएँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ सानो जब पनि गरेँ। त्यसले गर्दाखेरि सानो सानो इच्छा पुरा गर्न सकेँ, आफ्नो बच्चाहरूलाई पनि पढाउन सकेँ। तर यसले धेरै छोयो। गौँथलीको जुन कथा छ त्यो हाम्रो झन् मार्मिक लाग्यो। एउटा टिचर हुँदा झन् दुख्यो।
अहिले पनि रोइरहनु भएको छ?
धेरै दुख्यो।
हजुर, अरुण र सिमरनलाई हाम्रो ठुले र गौँथलीलाई योभन्दा अगाडि चिन्नुहुन्थ्यो तपाईँले?
मैले अरुणलाई चिन्थेँ, सिमरनलाई पनि चिन्थेँ, म हेर्थेँ उहाँहरू। अनि अरुणको फिल्महरू पनि मैले देखाएको थिएँ। मलाई धेरै राम्रो लाग्नुहुन्छ उहाँ, ह्यान्डसम धेरै। र यसमा पनि राम्रो लाग्यो मलाई, धेरै राम्रो लाग्यो।
अभिनय कस्तो लाग्यो दुइटाको?
अभिनय धेरै राम्रो छ, धेरै राम्रो छ।
धेरै रोएँ।
के कुराले रुवायो तपाईँलाई?
त्यही।
अब के भन्नु, गर्ल्स भएर चाहिँ धेरै हजुर धेरै भोग्न पर्दो रहेछ होइन।
है, आफ्ना भोगाइहरू स्मरण आयो क्या?
अब पढ्यो के भन्नु, खै बोल्नु, भोगेँ नि धेरै कुराहरूमा।
तपाईँले भोग्नुभयो कि भएन? कति वर्षमा विवाह गर्नुभएको तपाईँले?
म त धेरै सानोमा गरेको, 17 वर्षमा।
कति वर्षमा? 17 वर्षमै गर्नुभयो।
हजुर धेरै राम्रो छ, त्यही हो।
माघी विवाह नै थियो?
होइन लभ नै हो हुन त।
तर 17 पछाडि पढाइ छोड्नुभयो तपाईँले कि पढ्नुभयो?
होइन गरेँ, कन्टिन्यू नै गरेँ हजुर।
पढ्नुभयो, कन्टिन्यू गर्नुभयो। अहिले के गरिरहनु भएको छ तपाईँ?
अहिले त म यस्तै अहिले हाउसवाइफ नै हो अहिलेसम्म त।
बाबु हेर्ने
अब पछि पछि हजुर
है? के बन्ने इच्छा छ? किनभने सपना त सबैको हुन्छ नि त होइन? तपाईँको पनि त सपना होला, मरेको त छैन होला सपना। के सपना छ तपाईँको?
सपना अब अहिले कन्सल्टेन्सी चलाइरह, अब त्यही हजुर। अहिले हस्बेन्डले हेर्नुभयो, अब पछि चाहिँ म पनि त्यहाँ हजुर हजुर त्यही।
पछि साथ दिने श्रीमानलाई भन्ने सोच छ। तपाईँको आफ्नो सपना चाहिँ के छ
आफ्नो त नर्स थियो तर अहिले पढ्न सकिएन, त्यही हो हजुर।
है?
धेरै राम्रो छ,
सो गौँथली र ठुलेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अझै धेरै प्रगति गर्नु, त्यही हो।
त्यही नै हो।
अझै धेरै राम्रो राम्रो फिल्महरू निकाल्नु होला है।
के कुरा राम्रो लाग्यो?
होइन, सासूको चाहिँ बढी रोल के त्यो गर्ने बुहारी छुच्ची, त्यो बुहारीलाई दमन गरेको चाहिँ त्यो ठिक लागेन।
छुच्ची लाग्यो?
अरू चाहिँ राम्रो छ, एकदम मन पर्यो, एकदमै माया लाग्यो साँच्चै हो।
राम्रो छ है?
कस्तो भेट्न मन लाग्थ्यो, भेट्न नि पाएँ।
कस्तो लाग्यो ठुले र गौँथलीको प्रेम, एकअर्कालाई गर्ने प्रेम सद्भाव कस्तो लाग्यो?
होइन अलि होइन, गौँथलीको त 100मा 100 छ, ठिक छ। अनि अब हिरोको चाहिँ अलिकति कमी भयो त्यसमा होइन, कमी नै हो नि अब भण्डा फोहोर गरेर दुःख दिने होइन त्यस्तो।
ठुलेको के कमी लाग्यो? ए त्यो कमी भन्नुभएको? मैले त अभिनयमा कमी हो कि भनेको।
होइन, अभिनयमा कमी होइन, त्यो पहिला दुःख दिने गौँथलीलाई त्यो गरे हो नि त होइन।
ए
त्यसले गर्दाखेरिमा बिचरा म त कस्तो माया लाग्यो, एकदम माया लाग्यो।
है, तपाईँले भोग्नु पर्यो बुहारी भएर सासूको दमनहरू अलिअलि।
त्यही हो, पहिलाको दुःख सबै त्यो दुःख आएको हो नि, त्यो हो। यसरी पनि बस्न पर्थ्यो त्यो अवस्थामा भनेर देखायो हो। राम्रो छ एकदम।
कति वर्षमा विवाह गर्नुभएको तपाईँले?
हजुर,
कति वर्षमा विवाह गर्नुभएको तपाईँले?
मेरो 17मा।
17मा विवाह, माघी विवाह नै हो।
हजुर, माघी नै हो।
विवाह गर्न इच्छा थियो कि थिएन तपाईँलाई सुरुमा?
थिएन थिएन, साँच्चै थिएन थिएन, तर अब त्यो बेला त्यस्तै थियो।
है, महिलाको कुरा सुनिँदैन थियो है?
अह अह, बिहा गर्ने बेला भएपछि अब सुनिँदैन थियो।
के के सपना बुन्नु भएको थियो? 17 वर्षमा त धेरै सपनाहरू बुनिन्छ नि त आफ्नो लागि। के गर्ने इच्छा थियो?
अलि अलि सानो कुरा थियो मेरो, ओम शान्तितिर बिहे नगरीतिर नगरिकन त्यतापट्टि जाने सोच विचार थियो, तर गयो।
लास्टमा बिहे गरेर बच्चा बच्ची भयो
बाबा मम्मीले भनेको, दाजुले भनेको मान्नु पर्ने त्यस्तो अवस्था भयो। अनि त्यसले गर्दाखेरिमा अब नाइ भन्न पनि नसक्ने अवस्था थियो। इज्जत सबै कुरा डर होइन, सबै कुरा मान्नु पर्थ्यो नि त, आफ्नो माइतीले भनेको त्यो हो।
है।
ल,
चलचित्रलाई के भन्न चाहन्छ? 10मा कति दिनुहुन्छ चलचित्रलाई?
म त 100 नै दिन्छु।
100, 10मा 100।
राम्रो।
हस्, thank you. कस्तो लाग्यो तपाईँलाई film?
Like एकदमै राम्रो लाग्यो। Like this is the first time like I've ever been to like this like cinema hall.
Cinema hall.
Yes, so that's why. त्यही भएर लाइक त्यो बेलामा पनि यतिसम्मको करेज हुनु भनेको चाहिँ धेरै ठुलो कुरा हो कि लाइक स्पेसली लाइक आफ्नो हस्बेन्डलाई पनि के उसलाई पनि लाइक आफ्नो लाइक आफ्नै अनुसार चलाउन, अनि पछि उसलाई पनि उसको स्ट्रेन्थ र विकनेसेसहरूलाई सुनाएर उसलाई पनि हेल्प गर्नमा, अनि त्यो सबै भएकोमा चाहिँ मलाई गौँथली चाहिँ एकदमै लाइक स्ट्रङ वुमेन लाग्यो। त्यही भएर भविष्यमा like not even like not only yes like not only SEE but more than that के त्योभन्दा बढी।
You want to be like Gauthali? धेरै पढ्न चाहनुहुन्छ तपाईँ।
यस, मेरो 14।
कति एज भयो तपाईँको?
हजुर, म
14 वर्ष भयो। तपाईँभन्दा 1 वर्षको मात्र बढी उमेरमा गौँथलीले विवाह गर्नुभएको थियो होइन?
हजुर,
इमेजिन गर्न सक्नुहुन्छ तपाईँलाई भोलिको दिनमा तपाईँको पेरेन्ट्सहरूले 15 वर्षको उमेरमा विवाह गर्नुपर्छ गौँथली जस्तै भनेर भन्नुभयो भने के भन्नुहुन्छ तपाईँले?
म त सहनै सक्दिनँ थिएँ नि। अनि गौँथलीले पनि लाइक हुँदैन त भनेको थियो नि, तर his father like manipulated him, so that's why होइन। त्यही भएर म त एकदमै म त यति फाइट गर्न त सक्दिनँ होला, because म भनेको ऊभन्दा त अलिक विकै हो नि त। त्यही पनि लाइक फाइट फर देमसेल्भ्स, म त्यति गर्नको लागि चाहिँ एकदमै धेरै मिहिनेत गर्नेछु, अनि भोलि पछि ठुलो मान्छे बन्छु।
है, ठुलो मान्छे बन्नुहुन्छ हो।
हजुर।
कस्तो लाग्यो तपाईँलाई चलचित्र?
एकदमै एकदम एक्सिलेन्ट, धेरै राम्रो, धेरै राम्रो।
राम्रो लाग्यो तपाईँलाई?
यस्तो चलचित्र चाहिँ बन्नुपर्छ होइन, एकदम जीवन्त छ यो होइन। यो समसामयिक अब पहिलो परिवेशलाई चाहिँ एकदमै पुरानो परिवेशहरू हाम्रोमा यस्तो हुन्थ्यो भनेर कतिपय हाम्रो कुराहरू थाहा पनि हुँदैन होइन। तर यसले चाहिँ एकदमै प्रस्ट्याएको छ छोरी मान्छेमा आइपर्ने भन्नुहुन्छ नि, सानो बाल विवाहदेखि लिएर हरेक कुरालाई चाहिँ झल्काउन खोजेको छ। एकदम जीवन्त अभिनय देखेर उहाँहरूलाई त सल्युट गर्न मन लाग्यो, अत्यन्तै राम्रो।
तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो, डाक्टर भोला रिजालले लेख्नु भएको एकदमै जीवन्त कहानी चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ एकदमै।
ल आमालाई सोधौँ न, किनभने अझ विशेष यो कुराहरूमा आमा अवगत हुनुहुन्छ होला होइन। कति वर्षको उमेरमा विवाह भएको थियो आमा तपाईँको?
मेरो त 24 वर्षमा भएको थियो।
26 वर्षमा भयो। तपाईँ त ढिलै भएछ त त्यसो भए।
24 वर्ष ढिलो भएको मेरो।
तपाईँको साथीहरूको छिटै विवाह हुने साथीहरू पनि त थियो होला नि, थिएनन्?
मेरो साथीहरू कोही छिटो पनि भयो, कोही अझ मेरोभन्दा ढिलो हुने पनि भयो, हो त्यस्तै हो।
छिटो छिटोसम्म चाहिँ कति उमेरको साथीहरूको कति उमेरमा भयो?
छिटो हुने चाहिँ अब कोही 15 वर्षमा पनि भए, कोही 25 20 वर्षमा हो त्यस्तै, 20-25 त्यस्तै।
हजुर, तपाईँको चाहिँ छिटो विवाह तपाईँकै कारणले गर्दा नभएको कि परिवारले साथ दिएर नभएको?
मेरो अब त्यस्तै हो, अब त्यस्तै परिवारबाट पनि हुन्छ, त्यस्तै हुन्छ नि।
परिवारले साथ।
अब राम्रो खोज्दा खोज्दै त्यस्तै ढिलो भएको हो।
फिल्म कस्तो लाग्यो त तपाईँलाई आज गौँथली?
आजको गौँथली राम्रो हो यो।
रुनु भयो जस्तो छ है आमा त मजाले।
एकपल्ट रुने, पहिला चाहिँ रुन लाग्यो, पछि हेर्दा हेर्दै
उहाँ कि उहाँ रुनु भयो क्या आमा? पछि हेर्दा अहिले पनि रोइसक्नु भयो। के कुराले भावुक बनायो?
अनि त्यही अब उसको इच्छा पुरा हुन पाएन नि त, उसको इच्छा पुरा हुन पाएन। अब बिहा भइसकेपछि पनि कति दुःख पायो, सासूले त्यस्तो गर्यो। अब पहिले पहिलेका सासूहरूले त्यस्तै गर्थे नि त बुहारीहरूलाई।
तपाईँलाई त्यस्तै गर्नुभयो सासूले?
अब म त्यस्तो त भएन,
त्यति साह्रो चाहिँ भएन, अलिअलि त भयो होला।
त्यति अलिअलि त भइहाल्छ नि, तर त्यति साह्रो चाहिँ भएन नि।
भएन है। कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम राम्रो लाग्यो, एकदम रियल अब बनायो, हँसायो पनि भावुक पनि बनायो।
राम्रो लाग्यो? कतिको भावुक बनायो कि हँसायो कि है? के कुराले हँसायो, के कुराले भावुक बनायो?
अब त्यहाँ तिनीहरूको घरिको कुनै कुनै टाइमको अब एक्टिङहरूले हँसाउने पनि थियो, अनि अब एकदम रियल पहिलाको समयको, अहिलेको होइन यो। अहिले त त्यस्तो छैन, अब धेरै भइसक्यो।
हुन त गाउँघरतिर त काहीँ न काहीँ त छ अझै पनि।
त्यो कहीँ छ होला, तर सायद अब त परिवर्तन भइसक्यो।
रुन त भावुक त बनायो।
के कुराले भावुक बनायो तपाईँलाई?
अब मेन त अभिनय एकदमै राम्रो छ होइन। अनि भावुक चाहिँ अब जस्तै उसले चाहेको हुन्थ्यो नि त, लास्टमा अन्तिममा त उसले पढ्ने इच्छा थियो, एसएलसी पास गर्छु भने त्यो त भयो होइन। तर अब पहिला पहिलाको जमानामा चाहिँ सासूहरूले बुहारीहरूलाई गर्ने चाहिँ त्यो तरिकाको चाहिँ मुभी बनेको छ होइन, त्यो तरिकाले चाहिँ बनेको रहेछ। खासमा अहिले चाहिँ त्यस्तो छैन, धेरैको एकदमै जनचेतना बढेर पनि खासै कमै छन् होला, छन् अहिले पनि। अनि राम्रो चाहिँ अभिनयको कुरा गर्ने हो भने चाहिँ दुवैजनाको एकदमै कुनै कमेन्ट नै छैन कि, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
है?
हजुर।
हजुर, अर्ग्यानिक लाग्यो है।
अर्ग्यानिक एकदम। के मलाई चाहिँ आजसम्म फिल्म हेरेको अहिलेको नयाँ कलाकार हुनुहुँदैछ, हामीले चाहिँ फर्स्ट टाइम हो, तर एकदम राम्रो लाग्यो। अब जस मन खुसी भएको छ।
हजुर, जस्तै अब विशेष पुरुषको एङ्गलबाट हेरिरहँदाखेरि महिलाको यो भोग्ने दमनलाई चाहिँ कसरी लिनुभयो तपाईँहरूले?
महिला नै शत्रु हुँदो रहेछ मेरो विचारमा चाहिँ। महिलाले अलिकति सपोर्ट गर्ने हो भने आमाले गरे भए आज यो नहुने होला, बच्चा मर्दैन थियो होला सायद, होइन? त मिलेन त्यो चाहिँ।
त्यो अलि भन्न मिल्दैन।
जे होस् महिलाहरूलाई चाहिँ अलिक प्रोटेक्ट चाहिँ नि अब महिला नै हुनुपर्छ, अगाडि आउनुपर्छ भन्ने कुरा मलाई चाहिँ लाग्यो।
तर समाजलाई त अझ पनि पितृसत्तात्मक देश भन्छन् नि त।
होइन, अब त धेरै चेन्ज भइसकेको छ। हिजो जे थियो आज त्यो छैन, किनभने म पनि अब बाउ भइसकेको छु, किनभने मेरो पनि बच्चाहरू छन्। हामी त्यतिमा चाहिँ छैनौँ। जे होस् छोराछोरी एउटै हो, त्यस्तो विवाह के अरे ऊ चाहिँ गर्नुहुन्न, विभेद चाहिँ गर्नुहुन्न भन्ने लाग्छ।
कस्तो लाग्यो तपाईँलाई आज चलचित्र गौँथली?
फिल्म एकदमै सुपर्ब, यस्तो हेऱ्यो, यस्तो फिल्म वास्तवमा हामी गाउँघरमा बसेका मान्छेले देखेको होइन, सुनेको परापूर्वकालमा अब यो खालको यति विधि सासूको दमन होइन, बुहारीप्रतिको वास्तवमा अहिलेको पिँढीहरूलाई त यो त कथा जस्तो भएको छ क्या छ त्यो तराईतिर अझै पनि विशेष छ र पनि एउटा झल्को पुरानो एउटा कथामा सुनेको कुराहरू अहिले नयाँ पिँढीले पनि त्यो खालको एउटा रियलाइज हामीले त देखेको पनि हो, सुनेको पनि हो, भोगेको पनि हो।
है होइन, अहिले पनि छ नि काहीँ तराईतिर अझ विशेष
त्यो कारणले पनि एउटा रिकल भयो क्या, यस्तोसम्म पनि हुन्छ, यसरी पनि एउटा बाँचेका छन् हाम्रा दिदीबहिनीहरू एउटा बुहारीको रूपमा कति पीडा भोगिरहेछन् भन्ने कुरा जीवन्त यो अभिनय कलाकारहरूको यस्तो त्यो मसला यस्तो मिलेको छ नि, जति चाहिने कथा त्यस्तै खालको अभिनय, साँच्चै नै आँखा यति रसायो, यति रोएँ म पनि अगाडि आएर, अब लाजले पनि
पुरुषलाई नै रोउन सक्ने महिलाको कथा भने चाहिँ बताइदियो होइन।
एकदमै त्यो भक्कानेर आउने कि त्यो एउटा पीडा हुन्छ नि, भनेपछि एउटा सबैको आँखामा त्यो आँसु झर्न सक्ने त्यत्तिकै मान्छेको आँखाबाट आँसु झर्दैन क्या, केही न केही उसलाई त्यो छोएको छ त्यो कथाले भन्ने कुरा। उसले त्यो कथालाई भित्रबाट एउटा महसुस गर्न सकेको छ, त्यसलाई फिल गर्न सकेको छ र मात्रै त्यो आँसु झर्छ नि त। Thank you so much सम्पूर्ण कलाकार टिमलाई, निर्मातालाई, निर्देशकलाई, सबैलाई thank you so much. हामी लायन्स क्लबको तर्फबाट आज हामीले जुन च्यारिटी सो हामीले त्यो 1000-1500 तिरेर होइन हामीले लिएर यो फिल्म देखाउन सक्यौँ र उहाँले त्यो फिल गर्न सक्नु भएन कि मैले यति तिरेर पनि यति राम्रो मुभी हेरेर सबैले thank you दिएर जानुभएको छ। यसको लागि सम्पूर्णलाई म दुई हात जोडेर यो गौँथली सिनेमाको अझ यसले 100 दिन मनाउन सकोस्, यो सबैले हेर्नुपर्छ भन्ने सबैलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सबैले एकचोटि यो फिल्म हेरिदिनुहोस्।
कस्तो लाग्यो हजुरहरूलाई? माया गर्नेलाई अङ्ग्रेजीमा के भन्छ? गाईको घिउ।
तपाईँहरूले हाम्रो यो फिल्मलाई माया गरिदिनु भयो। हामीले पनि मनैदेखि बनाएको फिल्म हो, त्यो तपाईँहरूले महसुस गर्नुभयो होला होइन? र यसलाई जति माया दिनुहुन्छ त्यति हामी यसलाई अगाडि बढाउन सक्छौँ। हाम्रो पुरा टिमले हामीले मेहनत गरेका छौँ। तपाईँहरूले आएर हेरिदिनु भयो, तपाईँहरूको लागि हाम्रो टिमले ताली बजाएर धन्यवाद भन्छ। Thank you.
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
हजुर, कहानीले एकदम मन छोयो, नारी भएर नारीको पीडा देखाएको चाहिँ एकदम मन पर्यो।
के कुरा रमाइलो लाग्यो सुनाउनु हो?
हजुर,
अनि कस्तो लाग्यो गौँथली र ठुलेको जोडी?
सुहाएको छ, एकदम राम्रो छ।
सुहाएको छ?
हजुर,
सबैभन्दा धेरै चाहिँ के पार्टले मन छोयो हजुरको?
मेरो त त्यही नारी अब विवाह भएर आफ्नो बाउआमा त्यागेर अर्का घर जान्छन्, जाँदा पनि आफूले चाहिँ सबै त्याग्दा पनि त्यो केही उनीहरूलाई चाहिँ नभएको कुरा चाहिँ एकदम मन पर्यो क्या, मन छोयो।
तपाईँका केही अधुरा सपनाहरू थिए विवाह पछाडि पुरा नभएका या फिर त्यो केही?
त्यो चाहिँ छैन है, पुरा भएको छ फेरि।
सबै पुरा भएको छ। के गर्नुहुन्छ तपाईँ अहिले?
हजुर, टिचर हो।
टिचर हुनुहुन्छ, एकदमै राम्रो प्रोफेसनमा हुनुहुँदो रहेछ त।
हजुर हजुर, हामी
यस्ता गौँथली जस्तो कति धेरै विद्यार्थीहरू तपाईँले भेट्नुभयो कि भएन?
भेट्या।
भेट्नुभयो?
हजुर, भएको छ।
विवाह छिटै भएको है? तपाईँहरूलाई भेट्नु पछि भेट भयो कि भएन विवाह पछाडि उहाँहरूसँग?
भेट भएको छ।
के भन्नुभयो उहाँहरूले?
अब मैले पढाउने स्कुलमा नि रिकमेन्ड गरेर बोलाउनु भएको थियो, त्यो जाँदा भेट भयो। अनि केही कुरा सेयर गर्नु भन्दाखेरि अब चाहिँ यस्तो नगर्नु, हाम्रो नि अब 16-17 वर्षमा विवाह हो, त्यो हुँदाखेरि नगर्नु भनेर हामीले पनि रिकमेन्ड गऱ्यौँ।
है? सिनेमामा देखाए जस्तो केही भोग्नु पर्यो तपाईँले आफ्नो जीवनमा?
छैन अहिलेसम्म चाहिँ छैन।
है?
एकदमै राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो?
के कुरा भनेर पर्टिकुलर पिक गर्न त सक्दिनँ, तर बट इन्टायर सिमरनको चाहिँ एक्टिङ राम्रो लाग्यो, एज वेल एज हाम्रो एक्टरको पनि।
अरुण,
सो ओभरअल हाम्रो नेपाली पुरानो ट्रेडिसनमा चाहिँ कसरी हाम्रो चाहिँ फ्यामिलीहरू चाहिँ अहिले एजुकेटेड भए सँगसँगै फ्यामिलीमा चाहिँ बुहारीदेखि लिएर सम्पूर्णमा फ्यामिली मेम्बरलाई चाहिँ कसरी ट्रिटमेन्ट दिन्छ, अहिले चेन्जेस भइरहेको छ। So overall you guys did a great job, so love it. अनि अरूलाई पनि हेर्नको लागि चाहिँ सजेस्ट गर्छु।
हुन्छ, नमस्कार।
कस्तो लाग्यो तपाईँलाई गौँथली र ठुलेको प्रेम कहानी?
एकदमै मन छुने, म हतपत आँसु नझर्ने होइन। अन्तिममा त्यो जुन मिलन देखेँ नि, यसले के देखाउँछ भन्दाखेरि मान्छे एउटा शारीरिक रूपमा अशक्त भए तापनि मान्छेको जुन प्रेम भावना, जुन यो संवेग छ नि, त्यो चाहिँ मर्दो रहन्छ होइन। यो चाहिँ जस्तो शारीरिक अवस्था भए पनि त्यो हुँदो रहेछ भन्ने कुरा एउटा यसको समाजको एउटा सन्देश भनौँ न, यसले दिएको जस्तो लाग्छ। त्यसैले एकदमै राम्रो लाग्यो, इन्जोय गरेँ मैले हेरेर, धेरै खुसी लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? गौँथली ठुलेको प्रेम कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो लाग्यो?
हजुर।
त्यो प्रेम देख्दाखेरि कहिलेकाहीँ हुन्छ नि आफ्नो जीवनमा त्यस्तो खालको प्रेम छ कि छैन होइन, त्यो सुनौँ न।
हाम्रो नि त्यसो राम्रो छ, राम्रै छ।
राम्रै छ है? उहाँ नै हुनुहुन्छ, आउनुहोस् न तपाईँ पनि।
हामी दुईजना हजुर। एकदम राम्रो छ हाम्रो नि अहिले।
रियल लाइफका ठुले गौँथली यहाँ हुनुहुन्छ होइन? कति वर्षको उमेरमा तपाईँहरूको विवाह भयो?
हामी त्यही 19 वर्ष।
19 वर्षमा विवाह भयो। त्यो बेलामा तपाईँ पढ्दै हुनुहुन्थ्यो कि के थियो सुनौँ न।
मेरो नि पढ्दै थियौँ, +2 सिद्धियो, प्लस पढ्दै थियो जे होस्।
त्यस पछाडि पढ्नु भयो कि भएन?
त्यो पछाडि पढेन मैले।
पढ्नु भएन।
त्यहाँ अब होइन, अब घर व्यवहार भयो, अब आफूले पनि घर सम्हाल्नु पर्ने, त्यो चाहिँ पढेन।
पढ्ने इच्छा चाहिँ थियो कि थिएन? उहाँले कहिले पढ जाऊ भन्नुभयो कि भएन?
होइन, भन्नुभएको छ त्यहाँ त सासूले पनि पढ जाऊ भन्नुभएको छ। जे होस् राम्रो छ हाम्रो जीवनमा नि यो। अब छोरी पनि ठुलो भयो, यस्तै जे होस् त्यसको लागि नि धेरै प्रेरणा पायो हामीले पनि।
एकदम खुसी लाग्यो।
हजुर, कस्तो लाग्यो तपाईँलाई गौँथली?
एकदमै राम्रो लाग्यो गौँथली चाहिँ। हाम्रै गाउँ समाजमा कतिपय छोरीहरूलाई पढ्न दिँदैन, त्यस्तो रोकथाम गरिन्छ, त्यो चाहिँ छर्लङ्ग देखिएको छ प्रष्ट तरिकाले। एकदमै राम्रो लाग्यो।
तपाईँले तपाईँको मम्मी, हजुरआमा या फिर कोही इष्टमित्रहरूको यस्तो कथाहरू सुन्नु भएको थियो कि थिएन? चाँडै विवाह भएको, पढ्न नपाएको
यस्तो खासै हाम्रो परिवारतिर गाउँतिर सुने त छैन, तर कता कता यस्तो कुराहरू पहिले पहिले चाहिँ यस्तो हुन्थ्यो भन्ने चाहिँ सुने हो। आफूले चाहिँ भोगेको होइन, आफ्नो फ्यामिलीतिर नि यस्तो चाहिँ छैन, तर पनि फिल्महरू चाहिँ एकदमै हो कि जस्तो कतै कतै छ जस्तो चाहिँ अवश्य लाग्यो है।
लाग्यो है? कस्तो लाग्यो?
राम्रो लाग्यो,
के कुरा राम्रो लाग्यो?
सबै राम्रो लाग्यो मलाई चाहिँ। पहिलाको अब गाउँलेको भयो होइन, राम्रै छ।
हजुर, त्यो तपाईँको जीवनमा कोही व्यक्तिसँग यस्तो घटनाहरू तपाईँले देख्नु भएको छ कि छैन?
अनि आफैसँग भएकै हो क्या, त्यस्तै हो।
ए हो, के भएको सुनौँ न अलिकति, सुनौँ न।
पहिलाको त्यस्तै हो नि, पहिला होइन।
छिटै विवाह भयो?
हजुर, म 15 वर्ष।
कति वर्षको उमेरमा? 15 वर्षमै बिहे भयो? गौँथलीकै उमेर रहेछ त।
हजुर,
कति वर्षको व्यक्तिसँग भयो?
मेरो 22 वर्ष।
22 वर्षको हो।
हजुर, हजुर।
बिहे गर्दिनँ भन्नु भएन?
होइन, लभ म्यारेज हो मेरो।
पढ्नु भयो कि भएन त विवाह पछाडि तपाईँले?
छैन,
पढ्नु भएन? पढ्ने इच्छा लागेन?
लागेको छ।
लागेको छ। अब अहिले पनि त पढ्नलाई त के बिग्रिएको छ र, होइन?
छैन,
के भन्न चाहनुहुन्छ चलचित्रको बारेमा चाहिँ?
राम्रो छ, सबैजना हेर्न आइदिनु होला, राम्रो लाग्यो मलाई चाहिँ।
भावुक हुनुभयो?
हजुर, एकदम हजुर है।
आँखा खै हेर्नु न। हो, कतिको माइतीको याद आयो?
हजुर,
आयो है?
हजुर हजुर।
एकदम स्पिचलेस लाग्यो, यति रोएँ कि है। मेन त त्यो बच्चाको क्यारेक्टरमा मन एकदम छोएको छ है।
हजुर, त्यो क्यारेक्टर, त्यो बारेमा चाहिँ हामीले भन्न मिल्दैन होइन, तर विशेष गरी चाहिँ अब जस्तै यो बाल विवाहको कुरालाई उठाइएको छ होइन, अटिजमको कुरा पनि छ होइन।
त्यो बाहेक हजुर, विशेष चाहिँ नि गौँथली धेरै धेरै मार्मिक।
सुनौँ न कस्तो लाग्यो क्यारेक्टर फुल अन
अटिजम त अब भन्नै सकेन कि मैले लायन्स भएर पनि अटिजमबारे अलिअलि बुझेको भएर आज देख्न पाउँदा मलाई एकदम मन छोएको छ।
है?
सबैजनाले हेर्नु होला प्लिज, यस्तो राम्रो लाग्यो कि म स्पिचलेस नै छु।
एकदमै राम्रो लाग्यो होइन। अब यो समसामयिक विषयलाई समेटेर बनाएको रहेछ, एकदम राम्रो। यो समाजमा चाहिँ नि नारीहरूलाई होइन सानैमा विवाह गरेर यसरी दुःख दिने भन्ने एउटा सन्देश फैलाएको छ र त्यो जुन यो गौँथली हेरेर समाजले चाहिँ चिर्न पर्छ क्या। अब चाहिँ हामीले बच्चाहरूलाई पढाउनु पर्छ, छोरी मान्छेलाई अझ बढी प्रोत्साहन दिनुपर्छ भन्ने कुरा चाहिँ नि जनमानसमा फैलियोस् र जनमानसमा चाहिँ छोरीलाई धेरै प्रायोरिटी दियोस् भनेर यसले चाहिँ सन्देश फैलाउनुपर्छ। सुपर हिट, एकदम शुभकामना, बधाई। म चाहिँ स्कुल सञ्चालक हो, कलेज सञ्चालक हो, म प्यासनमा पनि छु र मैले चाहिँ के सोचेँ भने यो फिल्म हेरिरहँदा चाहिँ नि मेरो स्कुल र कलेजका बच्चाहरूलाई पनि म देखाउँछु होइन, ताकि छोरी मान्छेले चाहिँ यति सङ्घर्ष गर्नु पर्थ्यो एट फर्स्टमा, now अब चाहिँ यी चिजहरू चिर्नुपर्छ र छोरी मान्छे चाहिँ अगाडि बढ्नुपर्छ भन्ने यो सन्देशमूलक फिल्म छ, एकदमै राम्रो।
हजुर हजुर,